नेपालको लोकतान्त्रिक आन्दोलनमा र शान्ति प्रक्रियामा योगदानबारे हामीले चर्चा गरिसक्यौँ। त्यो अत्यन्त उच्च कोटिको थियो, यसमा कुनै विवाद छैन। र व्यक्तिगत रूपमा मैले नै माओवादीको तर्फबाट प्रचण्डजीलाई समेत परिचय गराउने गिरिजाबाबुसँग अवसर पाएको नाताले सबै घटनाक्रम 12 बुँदेदेखि यताका त्योभन्दा अगाडिका पनि मलाई याद छ। त्यस क्रममा गिरिजाप्रसाद कोइरालाको योगदान अत्यन्त उच्च कोटिको छ। र एउटै कुरा म दोहोऱ्याएर भन्न चाहन्छु, उहाँले यो अन्तिम बेलामा 66 साल चैत्र 7 गते देहावसान हुनुभन्दा केही दिन अगाडि पुष्पकमल दाहाल प्रचण्ड र मैले संयुक्त रूपमा भेट्दाखेरि सायद अब म धेरै समय बाँच्दिनँ, यो शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने जिम्मा तपाईँहरूको हो है भन्नुभएको म अहिले पनि सम्झन्छु। त्यसो भएको हुनाले यसलाई टुङ्ग्याउन जरुरी छ। त्यसरी मात्रै गिरिजाप्रसाद कोइरालाप्रति सत्ता श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो शान्ति प्रक्रिया मात्रै नहुनु, राज्य सत्ताको रूपान्तरण हो वास्तवमा। त्यो क्रममा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान निर्माण गऱ्यौँ संविधान सभाबाट, त्यसमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र यी मुख्य चार स्तम्भ हुन्। यिनलाई जगेर्ना गर्दै यसमा टेकेर यसको कार्यान्वयनमा जाने कुरा प्रमुख कुरा हो। त्यही क्रममा अहिले जुन राजनीतिक अस्थिरता पटक पटक आयो, खास गरी वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अत्यन्त गैर जिम्मेवारपूर्ण अवसरवादी सत्तामुखी प्रवृत्तिले गर्दा पटक पटक सरकार फेरिने जुन कुरा भइरहेको छ र फेरि पनि फेरिँदैछ। त्यसैले त्यस निम्ति संविधान संशोधनको जुन कुरा उठेको छ, संविधान संशोधन अग्रगामी ढङ्गले हुनुपर्यो। यसमा टेकेर, यसका प्राप्त उपलब्धिले टेकेर यसलाई कमजोर नपार्ने गरी नयाँ कुरा थप्ने ढङ्गले अग्रगामी ढङ्गले जानुपर्छ। फेरि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिताका मुद्दाहरूले कमजोर पार्ने गरी संविधान संशोधन गरिनु हुँदैन। त्यसैले यसबारेमा चाहिँ सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्छु।
अहिलेको सत्ता समीकरणलाई कसरी हेर्नु भएको छ?
यो सत्ता समीकरण त एउटा बाध्यात्मक अवस्था आयो। मेरा पुराना मित्र र अहिले चरम सत्ता लिप्सामा डुबेका वर्तमान प्रधानमन्त्री प्रचण्डको अत्यन्त गैरजिम्मेवार हरकतका कारणले देश र जनता जसरी वाक्कदिक्क भएको छ, दलहरू वाक्कदिक्क भएका छन्, त्यसैले गर्दा यस्तो हुन पुग्यो। जब त्यो बहुदलीय लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा भएर जानु पर्थ्यो, अब चाहिँ एउटा तेस्रो दलको मान्छेले पटक पटक प्रधानमन्त्री बनाएको छ, अनि फेरेको फेरै गरेको छ, उसलाई पनि धोका दिएछ, उसलाई पनि धोका दिएछ। त्यसले गर्दा प्रतिक्रिया स्वरूप यो जुन आउन पुग्यो। अब यसबारे मेरो भन्नु केही पनि छैन, मुख्य दोष प्रधानमन्त्री प्रचण्डकै हो। फेरि पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धि जोगाएर अगाडि जानतिर जानुपर्छ। उनले प्रचण्डले चाहिँ आफ्नो अवसरवाद र सत्ता लिप्साले गल्ती गरे भन्दैमा हामीले यो संविधान, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षतालाई कमजोर पार्ने काम गर्न हुँदैन।
स्वाभाविक रूपमा लिने कि अस्वाभाविक रूपमा लिने यो सत्ता समीकरणलाई?
अब यो त 1.5 वर्षदेखि पटक पटक फेरिरहेको छ, यसले के स्वाभाविक के अस्वाभाविक? सामान्यतः हेर्दा त लोकतन्त्रमा त कमसेकम एउटा ठुलो दलको नेतृत्वमा गठबन्धन सरकार बन्ने एउटा तरिका हो। अब हाम्रो त त्यो छैन। जो 2-4 सिटे, 10 सिटे, 5 सिटे, 10-20 सिटे पार्टी पनि प्रधानमन्त्री दाबी गर्छ। यस्तो चाहिँ तमासा भइरहेको बेलामा दुईवटा ठुला दल मिलेर गर्नुलाई अन्यथा अहिले भन्नु त मिलेन, तर दीर्घकालमा यो समाधान होइन। त्यसैले मेरो तर्फबाट, हाम्रो तर्फबाट, नेपाल समाजवादी पार्टीको तर्फबाट, नयाँ शक्ति अभियानको तर्फबाट हाम्रो भनाइ के हो भने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका त्यसमा जाउँ, त्यो दीर्घकालीन समाधान हो। तत्काललाई चाहिँ सबै प्रमुख दलहरू मिलेर मुख्य दलको नेतृत्वमा सरकार बनाएर संविधानमा सुधार गरौँ, यो नै अहिलेको चाहिँ समाधान हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री प्रचण्डलाई बाहिर राखेर संविधान संशोधन सम्भव छ होला?
उनले त अब उनलाई राखेर के सुल्ट्यो त, झन् भत्काउने मात्रै धुन्धुकारी काम त उनले बसेर गरिरहेका छन्। त्यसैले अब माओवादी आन्दोलन भनेको प्रचण्ड मात्रै होइन, यो पनि बुझ्नु पऱ्यो। फेरि उनले भ्रम के छ भने माओवादी भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै माओवादी हो जुन भनिरहेका छन् त्यो होइन। त्योभन्दा बाहेकका माओवादी साथीहरू, त्यत्रो त्याग र बलिदान गरेका साथीहरू, शहीद र बेपत्ता परिवारका साथीहरू हुनुहुन्छ, उहाँहरू जागेर अगाडि आउनुपर्छ। र हिजो चाहिँ त्यत्रो क्रान्तिको नेतृत्व गर्ने माओवादी आन्दोलन का पक्षधर मान्छेहरू जो छौँ ती, अनि त्यसपछि काङ्ग्रेस, एमाले र पछि उदाएका दलहरूले संयुक्त रूपमा नै यो संविधानको रक्षा गर्दै अगाडि बढ्नु। कसले कसलाई धोका दियो त्यो कुरो छ। प्रचण्ड बाहेक नेपालमा धोका दिने मान्छे को छ बाँकी नै छ? एक नम्बर धोकाबाज त उनी हुन्, त्यसले उनलाई भन्ने त्यो अधिकार छैन। माओवादी साथीहरूले भन्नु स्वाभाविक हो, तर प्रचण्ड भनेकै माओवादी, माओवादीको भन्ने प्रचण्डको भ्रममा चाहिँ पर्न हुँदैन, त्यो सत्य होइन।